नेपालमा केही पनि हुन्न, केही पनि भएको छैन भन्ने भाष्य भइरहेको बेला यस्ता दुई चारवटा सानातिना भए पनि भएको काम सुन्न पाउँदा पनि आनन्द हुने लाग्छ। मलाई चाहिँ बिहान उठेदेखि बेलुकासम्म भएन भन्ने मात्रै सुन्नुपर्छ, तर भएको पनि छ भन्ने कमल बजार, अछामको कमल बजारमा आउँदा होइन, हिजो हिँडेर जानुपर्ने ठाउँ जिल्ला प्रशासनमा लाइन लाग्नुपर्ने, अब अहिले इलाका प्रशासन कार्यालयहरू खुले पुगेन भनेर अस्थायी स्टेसनको कुरा आयो होइन। संसारमा खोपै पाउन समयमा खोप नपाउने बालबालिका भएको मुलुक पनि प्रशस्तै देखिन्छ, तर हामी चाहिँ जुन जुन दिशामा गइरहेछौँ, यो विशेष गरेर सामाजिक क्षेत्र, सामाजिक सुरक्षाको क्षेत्रमा चाहिँ हामी एकदमै अगाडि नै छौँ। दक्षिण एसियामा पनि हाम्रो अवस्था राम्रो नै छ। त्यसलाई जुन प्रयास गर्नुभयो मेयर साहबलाई मैले होल टिम, खास गरी उपमेयरज्यू, वडा अध्यक्षज्यूहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अब 79 को वैशाखतिर होला चुनाव भएको, जेठमा पुग्नु भएको थियो जस्तो लाग्थ्यो मेयर साहब काठमाडौँ। म शिक्षा मन्त्रालयको माथिल्लो कोठामा थिएँ, 402 नम्बर जस्तो लाग्छ कोठा मेरो। अनि उहाँ चाहिँ म कमल बजारको मेयर भनेर आउनुभयो। त्योभन्दा अगाडि पनि जोडिन्थ्यो, तर त्यसरी कुराकानी भएको थिएन। अनि त्यति बेलादेखि नै यहाँ कार्यक्रम गर्ने, केही गर्ने भन्नुहुन्थ्यो, उहाँ फोन गर्नुहुन्थ्यो। हाम्रो अम्बिका चलाउने म्याडम त त्योभन्दा अगाडि उहाँ विद्यार्थी, म सरकारको मान्छे भएर वार्ता गर्थ्यौँ हामी चाहिँ। अब उहाँ सरकारको, अब भोलि भोलि म रिटायर भएँ भने अब मैले माग्नुपर्ने ठाउँमा उहाँ हुनुहुन्छ। हेर्नुहोस्, यो चक्र यस्तो हुन्छ क्या होइन। यो प्रदेशका अघि मैले बाटोमा आउँदा नि भने विद्यार्थी नेताहरू, म शिक्षा मन्त्रालयमा लामो समय बसेर खास गरेर विद्यार्थी जुन त विद्यार्थी त त्यो नर्सरी रहेछ कि राष्ट्रिय राजनीतिमा आउनलाई विद्यार्थी नेतृत्व भनेको भेटिनुहुन्छ, अहिले पनि भेटिनुहुन्छ मुलुकभरिका, तर सुदूरपश्चिमका पनि धेरै भेटिनुहुन्छ, खुसी लाग्छ। मेयर साहबले त्यति बेला भनेको याद छ, सर एकपल्ट मेरो पालिका जानु पऱ्यो, नगरपालिका जानु पऱ्यो भन्नुहुन्थ्यो। मैले मलाई लगेर के हुन्छ, अलि समाजले अरूले पत्याउने काम गर्नु पऱ्यो नि मेयर साहब भनेको, होइन जाउँ भन्दै कहिले के कहिले के कहिले के हुन्थ्यो। अनि अब सौभाग्यले म पनि सुदूरपश्चिम, म पहिला एकपल्ट आएँ यहाँ, आएको बेलामा मङ्गलसेनमा एउटा कार्यक्रम थियो, अनि उहाँ कहाँ बेलुका आएर बसेर भोलिपल्ट यही बाटो झरेँ। अनि यो कहिले 15-16 गते राख्ने भन्नुभएको थियो, को को ल्याउने भनेको विद्या सरको, हाम्रो प्रेम चलाउने सर, अनि सरहरू, अब नारायण सिग्देल सर त अब अहिलेको चाहिँ एकदम हट्किएकै भइहाल्नु भयो होइन। यो कृषि क्रान्ति विद्यालयमा गर्न सकिन्छ भन्ने, सामुदायिक स्कुल सुधार्न सकिन्छ भन्ने धनञ्जय सर हुनुहुन्छ होइन। हाम्रो यसमा लामो समय दिनुभएको छ सुखदेव नेपाल, हाम्रो मित्र, हामी सँगै काम गरेको। अनि आउने 16 गते मैले उहाँले जुन दिन भने पनि हुन्छ भनेको थिएँ मैले, मेयर साहबले जुन दिन भने पनि सरहरूलाई मिलाउनुहोस्, मैले हुन्छ भनेको थिएँ। अनि म चाहिँ आज 28 गते भन्नुभयो। अनि मैले के सोचेँ भने अब यो त्यति बाटो भूगोल थाहा नभएको, बेलुका हिँडेँ भने भोलि बिहान 10-11 बजीसम्म त पुगिहाल्छु नि, अनि त्यसपछि त्यो दिन फेरि फर्किएर भयो भने एक दिन त हो नि भन्ने लागेको थियो। तर एक दिनले भ्याउँदो रहेछ, टाढै रहेछ हेर्नुहोस् होइन। हिजो बेलुका निस्किएको, बिच आएर बसेर आउँदाखेरि पनि दगुर्दा पनि, तर पनि म केमा खुसी छु भने यो जुन लेभलको बौद्धिक वर्ग, मेरो गुरु हो विद्यानाथ कोइराला, मैले हजुरहरूलाई भन्नै पर्छ, मेरो आफ्नो पनि गुरु हो भनेपछि आज चाहिँ गुरु चेलाको भेट यहाँ भएको छ होइन। अनि त्यो, अनि हाम्रो प्रेम चलाउने सरको आफ्नै एउटा बौद्धिक दक्षता छ होइन। अनि हजुरहरू सबै जोडिएर यो छलफल गर्ने, यो अवसर जुट्नु त्यति सहज चाहिँ छैन, त्यति सजिलो चाहिँ छैन। यी सबैलाई जुटाउनलाई के हुन्छ भने एउटाको मिल्दा एउटाको मिल्दैन, अर्कोको मिल्दैन, अर्कोको मिलायो अर्कोको मिल्दैन, त्यो छोटो सिरेको ओढ्या जस्तो भन्छ नि, टाउको ढाकौँ खुट्टा गोडातिर देखिन्छ, गोडा ढाकौँ टाउको चाहिँ चिसो हुन्छ भने जस्तो हुन्थ्यो। अनि आजै कस्तो परेको छ, हाम्रो चाहिँ प्रदेश सरकारको पूर्णता पाउने हो जस्तो छ। अनि हिजो मुख्यमन्त्रीज्यूलाई मैले त टाइम दिएँ, हजुर यो वचन जाएगा ज्यान नै जाएगा, जाएगा बरु वचन नजाएगा भन्थ्यो पहिला पहिला। म त एकपल्ट पुगिदिनुपर्छ हजुर, बरु यहाँ रोकिने काम नरोकौँ, एकपल्ट पुगौँ भनेर यहाँ आइयो। यो राम्रो काम हो। अब यहाँ रह्यो, मैले अघि सिडिओ साहबले भनिहाल्नु भएको छ, यो स्थापना हुनु एउटा काम भयो, त्यसलाई निरन्तरता दिन यो नागरिकको हाम्रो सबैको पनि अत्यन्तै ठुलो योगदान छ। मलाई सबैभन्दा दुःख कहाँ लाग्छ भने नि, अब ठुलो सिद्धान्त कुरा नगरौँ, धनगढीबाट यहाँसम्म आउँदाखेरि त्यो बाटोमा चाहिँ यसो सिमेन्टको पोल ठड्याएर त्यो किलोमिटर लेख्या हुन्छ नि, कुनै बाँकी छैन,
मिटाइदिएको छ।
त्यही मेटाइदिने के कोरिदिने। अनि मैले त्यो बेला विद्या सरलाई, मेरा सरहरूलाई सम्झन्छु, उहाँहरूले त मलाई पढाउनु भयो, हामीले पढाएका मान्छे कस्ता भएछन् त? त्यो त हामीले पढाएका मान्छेले कोर्या हो नि त, होइन? त्यसले के गरिदिएको छ? न कसैलाई अवरोध गरेको छ, न कसैको बाटो छेकिया छ, कुनै ठाउँ खाली छैन। हेर्नुहोस्, त्यसले के देखाउँछ भने समाज कतातिर गइरहेको रहेछ, हाम्रो नयाँ पुस्ता कता गइरहेको रहेछ भन्ने देखाउँछ। त्यहाँ त्यो कोरिरहने बेलामा कसैले त देखियो होला, ए यो तँलाई के गरिदिएको छ र यो कोरेको कसैले पनि भन्दैन। हेर्नु, त्यो भनिदिए पनि त त्यो कोतर्ने मान्छेलाई त अलि डर हुन्थ्यो होला नि त, कसै न कसैले त कहीँ त भेटाउँथ्यो होला नि। नजिकै घर छ, हेऱ्यो त्यो किलोमिटर मेटिदिएको छ, उसलाई त्यसैमा आनन्द भइरहेको छ। हेर्नुहोस् न, जानेर गरे होला कि नजानेर गरे होला कि। त्यसो भएर मेरो अनुरोध के छ भने जस्तो यो परिचय पत्र वितरण होइन, सरकारी कागजको कहिले कहिले प्रोसेस हुन्छ कि, अघि हाम्रो मेयर साहबले भन्नुभयो एकदमै सही कुरा हो, मान्छेलाई त्यो प्रोसेसमा जानेकाले सहजीकरण गरिदिएन भने झन्झटिलो हुन्छ। हेर्नुहोस्, एकदमै झन्झटिलो हुन्छ। हिजो हातमा पैसा पाए बेला त्यो ब्याङ्कमा गएपछि पैसा पाए जस्तो हुन पनि छोडेको छ। फेरि हाम्रो बुवा आमालाई त हातमा चाहिँ छामेसी पैसाको मजा आउने हो नि त, होइन? मलाई पनि कहिले कहिले त्यस्तै लाग्छ, छामेको न पैसा, त्यो मेरो त्यो पठायो हो कि होइन भनेर शङ्का लाग्यो जस्तो। अझ मेरा पनि बुवा आमालाई कस्तो होला, होइन? त्यसपछि परिचय पत्र थपियो। त्यसो भएर हरेक सचेत नागरिक हजुर हामी सबैले यसलाई सहजीकरण गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएर अझ यसमा मेयर साहब स्कुललाई पनि जोडौँ होइन, यो वडामा संयन्त्र छ, खोपको पनि छ, अब यो परिचय पत्र वितरणको जानकारी दिने कुराहरू पनि छ। बरु स्वयंसेवकहरू छन् भने विद्यार्थीहरूलाई पनि हेरौँ। कलेजमा छ भने शिक्षा पढाउनेलाई यहाँ प्रेम चलाउने सर हुनुहुन्छ, विद्या सर हुनुहुन्छ, सेवानिवृत्त भए पनि हामीले इन्टर्नसिप गराउने, प्राक्टिकम गराउन जाने भनेर पठाएका छौँ नि। प्राक्टिकम गराउने यो काममा खटाउनै सकिँदैन भन्ने होइन, त्यो त हामीले छलफल गरेर ल यसरी खटाउँ भनेर सकिने हुन्छ। कहीँ प्रदेश सरकार जोडिने ठाउँ रहेछ भने त्यो पनि हेरौँ। त्यसो भए यसलाई सफल हुन बनाउन चाहिँ हजुर हामी लाग्नुपर्छ है। यसलाई सफल बनाउनु मैले के भन्ने गरेको छु सुदूरपश्चिममा भने कोही कोही चिज यो मुलुकमा सुदूरपश्चिमबाट सुरु गर्दा पनि हुन्छ कि, सबै कुरो पूर्वबाट सुरु गरेर यता आयो भन्ने होइन। यसलाई राम्रो बनाउन सकिँदो रहेछ, एउटा सहभागितामूलक बनाउन सकिँदो रहेछ। हामी कहाँ यत्र क्याम्पस छ, विद्यार्थीहरूले त्यो प्र्याक्टिस टिचिङ गर्नुपर्छ, इन्टर्नसिप गर्नुपर्छ, त्यो विद्यार्थीलाई जोड्न मिल्ने ठाउँ रहेछ भने त्यो पनि जोडौँ होइन। र यो त राम्रो मोडल बनाएर रहेछ, बनाउन सकिँदो रहेछ, यस्तो कुरा चाहिँ त यो राम्रो बनाउने कुरामा राजनीति हुँदो रहेछ भनेर चाहिँ हजुर हामी सबै लाग्नुपर्ने छ यसमा चाहिँ। यो सरकारी हो, सरकारी कार्यालय चल्छ, यो त भइहाल्छ नि भन्यो भने कहिले कहिले नागरिकले झन् दुःख असजिलो पाउने हुन्छ। कागज पुग्दैन, फोटोकपी पुग्दैन, मेरै फोटो 3 चोटि 4 चोटि खिच्दाखेरि नमिलेको गृह मन्त्रालयमा भएको ठाउँमा जाँदा, किन हामी चाहिँ त्यो सोझो बस्ने भन्ने चाहिँ हुँदैन नि त। अब फोटो खिच्दाखेरि अब कुन पोजिसनमा बसेको हुन्छ, कहिले गरी अग्लो मान्छे गएको हुन्छ, त्यहाँ बसे पनि त अग्लो अग्लै हुन्छ, होचो होचै हुन्छ नि त्यहाँ। अब त्यो हामी कहाँ त्यो सबै मिलाउने कुर्सी तलमाथि सार्ने छैन बार, त्यो फोटोग्राफरले अलि ठाडो हुनुहोस् भन्नु पऱ्यो, अलि निहुरिनुहोस् भन्नु पऱ्यो, अनि मेरो के भएछ अलि धेरै निहुरिन्छ, अनि पछि यो सच्याउन मिल्दैन बाबु भनेको के के चाहिन्छ सर भन्यो, आफूलाई पनि फुर्सद थिएन, पछि कुनै बेला गरौँला भनेर म पनि त्यही छु। अनि त्यो अब त्यस्तो समस्या कति आउला, त्यसो भएर कागज हराउने होला, नपाइएला, खोज्नुपर्ने होला, सबैजना लाग्यो भने हुन्छ। खोपको चाहिँ त अघि आइ पनि सक्यो, सबैजना सचेत नागरिकले सबै जोडियौँ भने गर्न सकिन्छ। र यसको लागि मैले नेतृत्व खास गरेर मेयर साहब, उपमेयर साहब जुन वडा अध्यक्षज्यूहरू हुनुहुन्छ एकदमै धन्यवाद दिन्छु कि यस्तो कामहरू गर्न चाहिँ काम हजुरहरूले बाँड्नु भयो र अब एउटा किनभने हाम्रो मुलुक चाहिँ एकीकृतबाट सङ्घीयतामा गएको हुनाले केही सेवाहरू ल्याउनलाई सङ्घमा धाउनै पर्ने छ कि एकैचोटि आउँदैन, त्यो जानै पर्ने छ। जस्तो गृह मन्त्रालय, राष्ट्रिय पञ्जीकरण विभाग जानु पर्यो, यही अनुमति लिनु पर्यो होइन। यो अब यहाँ हुनेले फेरि यहाँको काम गर्नु पर्यो, उता जानेले लबी गर्नु पर्यो, दुइटै काम मिलाएर गऱ्यो भने ल्याउन सकिन्छ। मैले त्यसलाई एकदमै सफलताको शुभकामना पनि दिन्छु। र आज सम्मान हुनेलाई त अझ चुनौती थपियो, भन्छ कि भने नि सम्मान पाउनभन्दा जोगाउन गाह्रो हुन्छ होइन। तपाईँहरूलाई चाहिँ यो सम्मान गर्यो, नगरपालिकाले राम्रो काम गरेको, त्यसलाई जोगाउन सबैलाई परिचालन गरौँ। यो पूर्ण खोप कोही पनि नछुटुन् न हाम्रो चाहिँ, अब कोही छ भने सबैलाई परिचालन गरेर जाउँ भन्छु। र मैले चाहिँ र अरू हिसाबमा पनि हिजो मात्र मैले सिडिओ साहबलाई यहाँ मैले भन्नै पर्छ, अघि भन्न पाएको छैन, भित्र पसिहालियो। हिजो मात्रै जिल्ला समन्वय समिति प्रमुखज्यूहरूसँग छलफल थियो धनगढीमा। यो हामी कहाँ भएन भन्ने सबै भेटिन्छ, भएकोलाई मिलाउँ भन्ने कमै भेटिने भयो कि। अब त्यहाँ जिल्ला समन्वय समिति संविधानले व्यवस्था गरिदिइसक्यो, पोलिटिकल नेतृत्व हो, अनि उहाँहरूको अध्यक्षतामा मेयर साहब उपमेयर साहबहरू जम्मा हुने संयन्त्र पनि छ। अब पेरियोडिक रिभ्यू हुँदो रहेछ, कार्यक्रमको रिभ्यू चाहिँ कार्यक्रमको समीक्षा हुने भनेको त मेयर साहबले खालि सभामा जवाफ दिँदाखेरि त हाम्रो पोलिटिकल संयन्त्र कस्तो छ भने अब त्यहाँ बहुमत अल्पमत भन्ने आइहाल्छ, त्यहाँ थपडी पिट्ने हुन्छ। अर्को ठाउँमा गएर जवाफदेहिता सुनिश्चित गर्ने कहाँ त भनेपछि मैले सिडिओ साहबलाई के अनुरोध गरेँ भने मैले यसभन्दा अगाडि सर भर्खर आउनुभयो, दुईवटा निर्णय गरेका थिएँ यहाँ चाहिँ हाम्रो प्रदेश सरकार, मैले माननीय मुख्यमन्त्रीहरूसँग नै सल्लाह गरेर दुईवटा निर्णय के गरेका थियौँ भने एउटा चाहिँ जिल्लामा हुने कार्यालय प्रमुखहरूको बैठकमा प्रदेशका कार्यालयहरूलाई पनि बोलाउने, प्रदेशका कार्यालयहरूलाई पनि बोलाउने र त्यसको एक प्रति चाहिँ त्यसमा भएको निर्णयको त्यो जुन निर्णय उतार गरिन्छ त्यो चाहिँ मुख्यमन्त्री कार्यालयमा पठाइदिने। आन्तरिक मामिलामा जाँदो रहेछ होइन, आन्तरिक मामिलामा गइराखोस्, मुख्यमन्त्री कार्यालयमा पनि पठाउने भनेर। अनि दोस्रो चाहिँ त्यो प्रदेशको निकायहरूले कार्यालय प्रमुखहरूले जिल्ला छोड्दाखेरि सिडिओ साहबसँग पास लिनुपर्ने भनेर। अब मलाई कानुनले दिन्थ्यो दिन्थेन थाहा थिएन, तर यति समन्वय प्रमुख सचिवले गर्न सक्छ भनेर मैले चाहिँ त्यहाँ निर्णय गरेर पठाएको छ सर है। मैले यही नै भने सरलाई, त्यो दुईवटा कुरो कार्यालय प्रमुखहरूको समीक्षा बैठकमा जस्तो तल भएको मिलेको ठाउँमा त म आफू पनि उपस्थित भएको छु, कुनै बेला मौका मिलाउँला यहाँ पनि होइन, त्यो सबै प्रदेशका पनि नभए एकाउन्टेबिलिटी भएन कि जवाफदेही भएन। यहाँको मान्छेको जवाफदेहिता धनगढी इन्स्योर गर्यो भने यो जवाफदेहिता भनेको जवाफ दिने ठाउँ जति टाढा भयो नि उति डाइल्युट हुन्छ कि त्यो चाहिँ जवाफ दिने ठाउँ जति नजिक भयो त्यति चाहिँ त्यो अधिकार पाएको मान्छे चाहिँ बढी सचेत हुनुपर्छ। त्यसो भए त्यो निर्णय किन गरेको भन्दा मैले प्रदेश कार्यालयहरू पनि भएको काम गरेको प्रगतिको मामिलामा चाहिँ जिल्लामा कोही न कोही प्रति उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेपछि कर्मचारीलाई सिडिओ साहबप्रति गराउने, हाम्रो जिल्लाको राजनीतिक नेतृत्वहरू चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको बैठक हुने ठाउँमा चाहिँ पेरियोडिक समीक्षा गर्ने भनेर हिजो भएको। अनि उहाँहरूको माग के छ भने समन्वय प्रमुखको कसैले गर्नुभएको रहेछ, हुन्छ हामी सरले पनि भनिदिउँ, हामी सिडिओ साहबसँग कोअर्डिनेसन गरेर अनि पेरियोडिक बैठकहरू गर्ने व्यवस्था मिलाउँछौँ भन्यो। हामीले सुरु गर्यो भने पनि समन्वय हुन्छ कि, यसलाई कुनै ठुलो कानुन चेन्ज गर्न नि पर्दैन। कमल बजारमा भएका राम्रा कुरा सेयर गर्ने हो, दुःख असजिलाहरू सेयर गर्ने हो होइन। अब हाम्रो विनायक पञ्चदेवलमा भएका राम्रा कुराहरू हामी कोही न कोहीप्रति त जवाफदेही हुनु पऱ्यो नि त। त्यसो भएर यो दुईवटा कुरा चाहिँ हिजो मात्रै भएको हुनाले मैले गरेँ। रह्यो हाम्रो विनायक पञ्चदेवलको मेयर साहबले भनेको, मलाई सिडिओ साहबले भित्र पस्दै गर्दा भनिहाल्नु भएको थियो। म हिजोसम्म के थिएँ भने मैले चाहिँ त्यो हाम्रो प्रदेशमा छुँदैन, अरू कसैले एक्सन लिइरह होला भन्नेमा थिएँ। यहाँ आएपछि थाहा पाएँ हामीसँग जोडिँदो रहेछ। अनि मैले तत्कालै यहीँ बस्दा बस्दै भौतिक सचिवलाई कुरा गरेँ, यहाँ जिल्ला पूर्वाधार कार्यालयको इन्जिनियर को हुनुहुन्छ, सिडिओ साहब कहाँ जाने, उहाँहरू एक्लै गरे नि भएन, आउनुहुन्छ।
अहिले म जाँदासम्म उहाँ आइसक्नुहुन्छ, मैले यहाँ कुरा भइसक्यो।
मैले सचिवलाई सिडिओ साहब कहाँ जानुहोस्, यो पत्राचार गर्दै गरौँला, अनि त्यो चाहिँ एसेसमेन्ट गर्ने कामहरू, हेर्ने कामहरू के रहेछ, कति लाग्दो रहेछ, त्यो प्राविधिकले नहेरिकन हुँदैन, फेरि यत्तिकै पठाइदिने हुन्छ कहिले कहिले, जिल्लामा त सिडिओले कोअर्डिनेसन गर्नु पऱ्यो नि भनेको हुनाले त्यो चाहिँ काम अब सिडिओ साहबले आज छलफल गरेपछि त्यो टिम चाहिँ पक्कै जान्छ, हेर्छ, एसेसमेन्ट गर्छ, अनि कति बजेट लाग्दो रहेछ अनि सल्लाह गरौँला। अब मलाई के थाहा छ, म एक्लै निर्णय गर्ने अथोरिटी नभएको हुनाले मैले हजुरहरूलाई यहाँ अहिले हुन्छ नै भन्दिनँ, तर त्यो चाहिँ प्रदेश सरकारको पनि एक नम्बर प्राथमिकताको काम हो आजको दिनमा भन्ने चाहिँ थाहा छ मलाई, र त्यसलाई त्यही अनुसार नै म अगाडि लैजान्छु। धेरै लामो भाषण नगरौँ, एकदमै राम्रो काम सुरु गरेका छौँ। अरू समस्याहरू पनि छन्, बजेट कम छ, समन्वय भएको छैन, त्यसलाई फेरि पनि बस्दै सल्टाउँदै छलफल गर्दै जाउँला। आजको यस्ता यी राम्रा कामहरूले सबैलाई एक ठाउँमा जोड्ने काम पनि गर्छ र यो दुइटै कार्यक्रम एकदम सफल रहन्। हामी सबैजनाले यसलाई सफल बनाउन लागौँ र कमल बजारमा आज यो कार्यक्रम भइरहेको हुनाले मेयर साहब, उपमेयर साहब सबै टिमलाई चाहिँ अरू पनि राम्रा राम्रा कुराहरू ल्याएर हामी पनि जोडिन पाऊँ। प्रदेश, सङ्घीय सरकार आज यहाँ तिनटै छ, सङ्घको पनि प्रतिनिधित्व हिसाबमा छौँ, प्रदेशको स्थानीय सरकारै भइहाल्यो, त्यसो भएर हामीले जोडिने हो।
र यो जोड्दै जाउँ र अझ केही सुरु गरौँ कि सुदूरपश्चिमबाट भएको मुलुकका अरू भागले पनि सिक्न सक्छन् भन्ने चाहिँ सुरु गरौँ भन्नेमा छ। मैले चाहिँ एउटा नयाँ हुन्छ होला जस्तो लाग्छ। यो समन्वय समिति प्रमुखहरूकोमा समीक्षा रेगुलर राख्ने व्यवस्था गऱ्यौँ भने मलाई लाग्छ हामीले एउटा राम्रो कामको सुरुवात गर्छौँ र अरू प्रदेशले पनि गर्छ। अन्तिममा मैले एउटा राम्रो काम सुरु गरेँ अरूले गर्छ भन्ने एउटा मात्रै एक्जाम्पल दिन्छु। जस्तो धनगढीमा मानव सेवा आश्रम भनेको बाटोमा रहेका बेवारिसे बुवा आमा दाजुभाइ जो भेटिन्छ हाम्रो जिल्ला प्रशासन प्रहरी सुरक्षाले उठाएर त्यहाँ लैजाने। अब मैले त्यसको बारेमा अलिकति थाहा थियो, यहाँ आइसकेपछि उहाँहरूलाई गरेँ त्यो त दान चन्दा उपहार यस्तै मनकारीले दिएर चलेको छ त्यहाँ त। अहिले त पालिकाहरूले पनि थोरै सहयोग गर्न लाग्छन्, प्रदेश सरकारले सङ्घले सहयोग गरेको छ। अनि यी जो त्यहाँ हुनुहुन्छ बुवा आमा बुबाहरू दाजुभाइहरू दिदीबहिनीहरू उपचार कसले गर्छ भनेको उहाँहरूले के गर्नु पर्दो रहेछ भने त्यो डक्टर निजी क्लिनिकबाट प्राइभेट हस्पिटलबाट डक्टर लाने, उहाँहरूले धेरै डिस्काउन्टमा काम गरिदिनु हुँदो रहेछ। अनि मैले चाहिँ यस्तो ठिक छ उहाँहरूले गर्ने सेवालाई गर्न दिउँ, हामीसँग सेती प्रादेशिक अस्पताल छ, हामीले कति औषधि त हाम्रो सरकारी सिस्टममा निःशुल्कै दिनुपर्छ होइन, निःशुल्क पाइने, भले त्यहाँ लेखेका सबै नपाइएला तर दिनुपर्ने व्यवस्था छ, सरकारको क्षमता पुगेन होला। अनि 10% त बेडै पनि निःशुल्क हुने हुन्छ। त्यसो भए तपाईँहरूको बिचमा एउटा एमओयु किन नगर्ने त भएर त्यो मानव सेवा आश्रम र सामाजिक विकास मन्त्रालयको बिचमा एमओयु गर्दा काम गर्न गाह्रो पनि छ। हेर्नुहोस्, म आएको दोस्रो तेस्रो दिनबाट सुरु गरेको त्यो काम झन्डै 2 महिनापछि मात्रै एमओयुमा साइन भयो, त्यो पनि म साक्षी बसिरहेको छु त्यहाँ चाहिँ। अब मैले नै गर्न पर्ने भएको भए आजको भोलि अघि अघि फोन गरे जस्तै पनि हुन्थ्यो होला, तर सबैलाई बुझाउन टाइम लाग्दो, त्यहाँ गलत नियतले होइन कि सबैलाई बुझाउन टाइम लाग्दो रहेछ। उहाँहरूले ठिक छ भन्दा भन्दै पनि अहिले 15-20 दिनमा एउटा सेती अस्पतालबाट एउटा फिजिसियनको टिम जान्छ त्यहाँ, त्यही आश्रममा जान्छ, उहाँहरूले हेल्थ चेकअप गर्नुहुन्छ, दिन मिल्ने औषधि जति निःशुल्क त्यहीँ दिनुहुन्छ। अब ती वृद्ध बाआमालाई बोकेर अब बाहिर ल्याउनु पर्दैन। अनि त्यसको अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी, उहाँले के गर्नुभयो भने त्यो एउटा एमओयु कपी लिएर अब त बाटो खुल्यो नि त होइन, त्यो बुटवलमा छ, बुटवलमा पनि सरकारी अस्पताल छ, प्रदेश अस्पताल छ, हेटौँडामा गयो, हेटौँडामा पनि सरकारी अस्पताल छ। अनि यो सुदूरपश्चिमले यस्तो गरेछ भने हामी पनि गरौँ न भनेर उहाँहरूले हाम्रो सामाजिक विकास मन्त्रीज्यू अनि त्यहाँको सचिवज्यू, मैले किनभने त्यो सामाजिक विकास मन्त्रालय नै अगाडि रहनुपर्छ भनेर बरु म साक्षी भइदिन्छु भनेर सही गरेको कागज, अनि उहाँहरूले चाहिँ मुलुकभरिका सरकारी अस्पतालमा हामी पनि गरौँ है भनेर जानु भएको छ। त्यस्तै अरू दुई चारवटा काम यही बजेटबाट, यही स्रोतबाट, यही जनशक्तिबाट गर्न सकिन्छ। मात्र हाम्रो अलिकति सोच्ने शैली, अलिकति फरक हुने शैली, अलिकति संवेदनशील हुने शैली बन्यो भने त्यो गर्न सकिन्छ र त्यसमा सबैजना लागौँ भन्दै पुनः एकपल्ट सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद सर, एकदमै महत्त्वपूर्ण विचार राखेर जानुभएको छ सरले।